गोलकिपरले दुईवटा पेनाल्टी सेभ गरेपछि पीएसजी बन्यो च्याम्पियन। पीएसजीका गोलकिपर लुकास सेभालियरले दुईवटा पेनाल्टी सेभ गरिदिएपछि पीएसजीले लगातार चौथो पटक सुपर कप टाइटल जित्न सफल भएको छ। कुवेतमा भएको खेलमा निर्धारित समयमा 2-2 को बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। मार्से विरुद्धको खेलमा पीएसजीले 13औं मिनटमा अग्रता लियो। उस्मान डेम्बेलेले भिटिनाको असिस्टमा गोल गरेर पीएसजीलाई अग्रता दिलाए। अनि सेकेन्ड हाफको 76औं मिनटमा मेसन ग्रिनवुडले पेनाल्टी मार्फत गोल गरेर मार्सेलाई खेलमा फर्काए। त्यति मात्रै होइन, 87औं मिनटमा विलियम पाचोले ओन गोल गर्दा मार्सेले लिड गर्यो। तर गेमको अन्तिम किकमा यानि कि 90+6 मिनटमा गोन्जालो रामसले ब्राडली बार्कोलाको असिस्टमा पीएसजीलाई 2-2 को अवस्थामा ल्याए। अनि खेल पेनाल्टी सुटआउटमा गयो। पीएसजीका लागि पेनाल्टी प्रहार गर्ने गोन्जालो रामोस, भिटिना, नुनो मेन्डेज र डिजायरे डुवे सबैले पेनाल्टी गोलमा परिणत गर्न सफल भए। तर मार्सेका लागि म्याथ्यू ओरिली र हामेद ट्राओरेले प्रहार गरेको पेनाल्टी पीएसजीका गोलकिपरले सेभ गरिदिए भने अमिर मुरिलोले मात्रै पेनाल्टी स्कोर गर्न सफल भए। यो ट्रफी सहित पीएसजीले 2025-26मा सुपर कप र इन्टरकन्टिनेन्टल कप गरी जम्मा तीनवटा ट्रफी जित्न सफल भएको छ र यो सबै ट्रफी पेनाल्टी सुटआउटमा जितेर प्राप्त गरेको हो।